यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराई व्यवसायी आन्दोलनबाट पछि नहटे उनीहरूलाई नै क्षति हुने बताउनुहुन्छ। व्यवसायीलाई अनुकूलतामा कम्पनी, फर्म, सहकारी तथा व्यक्तिगत भए प्रोप्राइटर फर्ममा दर्ता हुन निर्देशन भइसकेकाले संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका व्यावसायिक संस्थाहरूलाई सोही ऐन अन्तर्गत नवीकरण नगरिने स्पष्ट विभागको भनाइ छ। सरकारले दैनिक यातायात सञ्चालन गर्न निर्देशन दिइसकेकाले त्यसको पालना नभए सरकार अझै कडा रूपमा प्रस्तुत हुने भट्टराईले चेतावनी समेत दिनुभयो।
विगतमा जे भयो भयो, अब स्ट्रङ गभर्मेन्ट छ। स्ट्रङ गभर्मेन्टबाट हामीलाई लिखित रूपमा निर्देशन आइसकेको छ। यो सिन्डिकेटलाई व्यापारबाट पूर्ण रूपमा अन्त्य गर्नको लागि सरकार, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग एक कदम पनि पछि हट्नेवाला छैन।
सवारी साधन सञ्चालन गर्नेलाई सुरक्षा र नगर्नेलाई निलम्बन गर्नुको साथै नयाँलाई सवारी सञ्चालनका लागि आह्वान गरिने तथा आवश्यकताको आधारमा तत्काल रुट पर्मिट विभागले दिने बताएको छ। समस्या लम्बिँदै गएको अवस्थामा प्याप्सन, एनप्याप्सन, निजी कम्पनी, नेपाली सेना, नेपाल प्रहरी लगायतका सवारी साधनलाई सार्वजनिक यातायात सेवाको रूपमा परिचालन गर्ने विभागले तयारी गरेको छ।
हामी अर्को पनि तयारी गरेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र हाम्रो सरकारी निकायमा रहेका सवारी साधनहरू पनि हामी चलाउने गरी चाहिँ तयारी गरेका छौँ भने भोलि त्यस्तो अवस्था आइहाल्यो भने हामी चालक सहचालकको चाहिँ लिँदैछौँ। त्यो अवस्था आयो भने हामी थप सवारी साधन चाहिँ लाई पनि परिचालन गर्नुपर्ने हुनसक्छ।
विगतमा सिन्डिकेटधारी व्यवसायीसँग सरकारले घुँडा टेक्दै आएको थियो, तर यसपटक भने सिन्डिकेटको कुनै हालतमा अन्त्य गर्ने अडान सरकारले लिएको छ।